टनेल दिउँसै रात पनि ठाउँ गइसक्यौँ र अब चाहिँ स्वयम्भूतर्फ लाग्दैछौँ, हामी भाग्दैछौँ। अब चाहिँ हेरौँ, काठमाडौँको बाटो एकदमै यस्तै छ, अब सबैलाई थाहा छ, तर अहिले त्यति स्पिड ढिलो छैन भन्ने थाहा। यति पावर ब्याङ्क भएर मैले यहाँसम्म तपाईँलाई भ्लग बनाएर देखाउन पाएँ, त्यसैले हो। आज चाहिँ धेरै ट्राभल भयो, लगभग 220 किलोमिटर जति ट्राभल गरिसक्यौँ हामीले। लास्टै खुट्टा गलेर केही छैन यहाँ। अब हेर्छौँ हामी कस्तो के हो यो ठाउँ, यो ठाउँ के हो भन्दाखेरि यहाँ काठमाडौँ बस्ने मान्छेहरूलाई त थाहै छ होला यो ठाउँ के हो भन्ने बारे विषयमा। नत्र मैले शीतलपारी बफाल भन्दो रहेछ यसलाई, शीतलपारी बफाल, शीतलपारी बफाल यो बफाल हो। र अब स्वयम्भू यो पुरै काठमाडौँको बाटो हो, काठमाडौँको भ्लग हो, तपाईँ यहाँ हेरिराख्नु काठमाडौँ, यसलाई हामीले काठमाडौँ भन्छौँ। र अर्को कुरा आजको दिन चाहिँ रमाइलो भयो जे होस्, होइन धनगढी गएको भिडियो धेरै बनायो, आउन टाइम लाग्ने भयो, त्यही नै हो। के यो छोरीलाई है
ट्याङ्कर हो, ट्याङ्कर।
हजुर, यो ट्याङ्करहरू हेर्नु कति धेरै हो।
फाइटर।
हे गाइज, हामी चाहिँ अझै ट्राभल गर्दै गर्दै आएका छौँ। काठमाडौँ, आज काठमाडौँ आउँदा कस्तो फिलै अर्को भइसकेको छ मेरो। हेरौँ अब केही बेरमा। यहाँ धेरै मान्छेहरू, धेरै भिडभाड धेरै छ यहाँ काठमाडौँ गरेर नसक्ने ठाउँ क्या। अब हेरिदिउँ न त यो बाटोको, यो काठमाडौँको बाटो यो हेरेर हजुरहरू बसिराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ, यो प्रतीक्षामै रहिराख्नु। आज मेरो धेरै भ्लगहरू बनिसकेका छन्। अब मैले इन्ड गर्नेतर्फ लाग्छु र एकछिन यो पुरै काठमाडौँबाट नि कति टाढा जानु पर्दो रहेछ न हजुरहरूलाई मैले देखाएको यो चाहिँ पुरै। गाइज होइन, स्वयम्भू यसलाई नै भन्छौँ हामी। अघिदेखि टाढा थियो तर यो स्वयम्भू एकदमै दामी छ। यो स्वयम्भू मन्दिर हो, मन्दिर खुलिसकेको रहेछ। हामी थाहा पाउन सक्छौँ उचालेर थेचारेर। म पनि स्वयम्भूको टुप्पो हेरेर आइसकेँ स्कुटरले उचालेर। यहाँ स्प्रिङ छ। स्वयम्भू हो यो चाहिँ काठमाडौँको स्वयम्भू। के हो भन्दाखेरि काठमाडौँको स्वयम्भू है।